नमस्कार। आज हामीले एकजना यस्तो अतिथि निम्त्याएका छौँ जसले निजामती, नेपाल टेलिकम र खाद्य संस्थान तीनवटा परीक्षाहरू लोकसेवाको एकैचोटिमा क्र्याक गर्नुभयो र हाल उहाँ नेपाल टेलिकमको हेड अफिसमा कार्यरत हुनुहुन्छ। तर उहाँमा एउटा स्पेसल क्षमता के छ भने उहाँको हाइट मात्र 3 फिट भए पनि उहाँको सपनाको उडान भने सगरमाथा जस्तो छ। उहाँको हाइटले कहिले पनि उहाँको सपनालाई चाहिँ कन्ट्रोल गरेन र लिमिट गरेन। त्यसकारण आज हामी उहाँको सफलताको एउटा प्रेरणादायी कथा र उहाँले निजामतीमा कसरी एकचोटिमै त्यो पनि संस्थानमा नाम निकाल्नुभयो लगायत विषयमा हामी उहाँसँग कुरा गर्दैछौँ र उहाँ हुनुहुन्छ चिरञ्जीवी ज्ञवाली। स्वागत छ सर यहाँलाई।
नमस्ते म्याम।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यहाँ अहिले यो नेपाल टेलिकमको हेड अफिसमा भन्नुभयो है?
हजुर।
कुन तहमा?
म चौथो तहमा कार्यरत छु।
हजुर।
नेपाल टेलिकम हेड अफिस भद्रकाली।
अनि यो लोकसेवा दिने प्रेरणा किन र कसरी आयो?
लोकसेवा दिने प्रेरणा चाहिँ मेरो सानैदेखि नै सरकारी सेवामा रुचि थियो।
हजुर।
त्यही अनुसार अब सरकारी सेवामा प्रवेश गर्नुको लागि त लोकसेवा त मूल एक्जाम नै भयो, अनिवार्य भयो।
अनिवार्य। हजुर।
त्यही भएर अब लोकसेवा पास नगरी सरकारी सेवामा प्रवेश गर्न सकिँदैन भन्ने सोचले नै म लोकसेवातिर लागेँ अनि सफलता चाहिँ मिल्यो लोकसेवाबाटै।
अनि पहिलो चोटिमै नाम निकाल्नु भयो, त्यो पनि तीनवटामा खुलाबाट।
हजुर।
यो चाहिँ कसरी सम्भव भयो?
अब सम्भव भन्नाले सम्भव त अब पढेर नै हुने हो।
हजुर।
जसरी अब मिहिनेत गर्ने, आफ्नो लगनशीलता, धैर्यता नछोड्ने, आफूले निरन्तर प्रयास गर्दै जाने हो भने सकिन्छ। म पनि त्यही अनुसार निरन्तरै प्रयास गर्दै गएँ, हार मानिनँ, ढिलो छिटो जति होला भन्दै गर्दै गएँ अनि तुलनात्मक रूपमा छिटै नै सफलता आएछ।
अनि हजुर। हो, पहिलोचोटिमै नाम निकाल्नु भयो, त्यही भन्न लागेको थिएँ मैले।
हजुर।
+2 भर्खर सकेको मान्छे अहिले ब्याचलर रनिङ छ क्यारे हजुरको?
हजुर। हजुर, हजुर।
थर्ड इयर कि फोर्थ इयर भन्नुभएको थियो?
अब थर्ड इयर सक्यो, फोर्थ इयरको सुरुवाती 1-2 हप्ता भयो।
अनि एक वर्ष त जागिर खाएकै भइसकेको छ।
एक वर्ष भयो।
भनेपछि सेकेन्ड इयर पढ्दाखेरि नाम निकाल्नु भएको?
हजुर, म फर्स्ट इयरदेखि सुरु गरेँ लोकसेवा पढ्न।
हजुर।
सेकेन्ड इयरको अन्तिममा चाहिँ नाम निस्क्यो, थर्ड इयर भयो, अहिले फोर्थ इयर सुरु छ भनेपछि एक वर्ष भयो।
यहाँले हामीसँग अघि नै अफेयरमा कुरा गर्दाखेरि जसरी एउटा शारीरिक जुन यहाँको हाइट भनौँ स्पेसली, जसलाई चाहिँ ख वर्गको अशक्तताभित्र भन्नुभयो यहाँले, म पढ्छु, तर त्यो अशक्ततालाई कसरी प्रेरणामा बदल्नु भयो?
हजुर। हजुर।
किनभने धेरै चिज त यहाँलाई पनि डिमोटिभेट गरेको थियो होला नि त, त्यसलाई चाहिँ कसरी सफलतामा बदल्नु भयो?
हजुर। सफलतामा भन्नाले अब म मेरो ब्याकग्राउन्ड हेर्दा चाहिँ म गाउँदेखि नै आएको हो।
हजुर।
कक्षा 10सम्म चाहिँ गाउँमै पढेँ।
कुन ठाउँ?
श्री राष्ट्रिय माध्यमिक विद्यालय थोर्गा, मेरो घर चाहिँ थोर्गा।
थोर्गा गुल्मी।
हजुर, त्यहाँ पढेँ। अनि सानैदेखि नै म अब त्यस्तो अप्ठ्यारो परेन, सबैले सहयोग गर्नुभयो। मेरो शारीरिक अशक्तताप्रति मलाई पनि अप्ठ्यारो लागेन, अरूलाई पनि लागे जस्तो मलाई चाहिँ लागेन। अनि त्यही अनुसार म पढ्दै गएँ। 10सम्म चाहिँ थोर्गा नै पढेँ, राष्ट्रिय माध्यमिक विद्यालय, मेरो घरदेखि पनि नजिकै छ।
हजुर।
अनि +2 चाहिँ बुटोल आएँ, बुटोल कालिका मानव ज्ञानमा पढेँ +2 चाहिँ।
हजुर।
अनि ब्याचलर चाहिँ यहाँ मदन भण्डारीमा पढ्दैछु अहिले।
अनि +2 कुन फ्याकल्टी पढ्नुभयो?
+2 चाहिँ म साइन्स।
साइन्स। अनि धेरै मान्छेको के हुन्छ भने एउटा शारीरिक अशक्तता भइसकेपछि आफ्नो क्षमतामा पनि अशक्तता उहाँहरूले देख्न थाल्नुहुन्छ, यसलाई कतिको सत्य मान्नुहुन्छ?
त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन। अब त्यो कोही कोहीमा चाहिँ हुनसक्छ, अब अशक्तताका कारणले मानसिकमा पनि केही असर पर्छ कि जस्तो लाग्छ।
हजुर।
नर्मल्ली मैले आजसम्म भेटेका व्यक्तिहरूमा चाहिँ अरूमा भन्दा विशेष क्षमता नै पाएको छु।
हो, एकदम
त्यो क्षमता चाहिँ ममा पनि छ जस्तो चाहिँ लाग्छ।
एकदमै भएरै त होला नि, एकचोटिमै त्यो पनि खुलामा नाम निकाल्नु भएको छ।
हजुर।
अनि यसलाई, यो सफलतालाई चाहिँ परिवारले कसरी लिनुभयो जति बेला नाम निस्क्यो?
परिवारले त पोजिटिभै लिनुभयो नि। अब छोटो समयमा नाम निक्लेपछि आफैलाई पनि राम्रो अनुभव भयो, महसुस भयो, परिवारमा पनि अब राम्रो महसुस हुने भयो। अब गाउँतिर पनि अब राम्रै छ अहिले।
एउटा प्रेरणाको स्रोत।
हजुर, एकदम।
मैले यो किन जोडेको भन्दाखेरि एउटा शारीरिक अशक्तता भन्ने बित्तिकै मान्छेमा एउटा डिमोटिभेसन आउने कि उसको जीवनको एउटा उद्देश्य नै नभइदिए जस्तो तपाईँ हामीले महसुस गर्छौँ नि हाम्रो समाजमा, होइन? र त्यसलाई चाहिँ यहाँले चिर्दै जुन एउटा इक्जाम्पल सेट गर्नुभएको छ, अरूलाई के भन्न चाहनुहुन्छ?
अरूलाई त म के भन्न चाहन्छु भने अब शारीरिक अशक्तता भनेको चाहिँ यो यसलाई दीर्घकाल रूपमा हामीले लिएर जानु हुँदैन। आफूमा जे छ जस्तो छ त्यसैमा निर्भर हुनुपर्छ।
हजुर,
अशक्तताले मात्रै हुने होइन, अशक्ततामा अब के क्षमता छ त्यसले निर्धारण गर्छ।
हो।
अहिलेको विश्व परिवेशमा हेर्दा चाहिँ त्यो अशक्तता शारीरिक बनावटले खासै फरक चाहिँ पार्दैन। अहिलेको विश्व चाहिँ अहिले निरन्तर रूपमा अगाडि नै बढिरहेको छ। अब यसमा हजुरहरूलाई पनि थाहा छ अब कस्तो व्यक्ति अगाडि आउँछ कस्तो आउँदैन, अब कस्तो मान्छेले के गरिरहेको छ भन्ने त अब अहिले सबैलाई नै सर्वव्यापी नै छ, कसले के गरिरहेको छ भन्ने कुरा।
अनि बिना कोचिङ भन्नुभएको थियो, मैले यहाँको पहिलाको उस पनि इन्टरभ्यू हेरेको थिएँ एउटा, होइन?
हजुर।
यहाँले कुनै क्लास लिनु भएन लोकसेवाको?
नै, मैले क्लास चाहिँ लिइनँ, म चाहिँ आफ्नो सेल्फ स्टडी नै गरेँ। किनभने अब म क्लास लिन सम्भव पनि थिएन खासै। अब अरू चाहिँ अब फिजिकल क्लास भन्दै लिन जान्छन्, अनलाइन पनि लिई त राखेका हुन्छन्, तर म चाहिँ कलेज जाने आउने, कलेज चाहिँ म रेगुलर नै जान्थेँ।
हजुर।
अनि कलेज जाने आउने, अनि दिउँसोमा लोकसेवा पढ्ने, आफै लोकसेवा पढ्ने, कलेजको पनि हेर्ने,
आफै? ओहो, हजुर।
त्यही अनुसार नै गएँ।
अनि यो निजामती अनि त्यसपछि खाद्य संस्थान भन्नु यहाँले, अनि टेलिकम, यो तिनटैको सिलेबस एउटै हुन्छ र एकैचोटिमा नाम निस्क्यो यहाँको?
सिलेबस एउटै चाहिँ हुँदैन, लगभग लगभग सेम चाहिँ हुन्छ, एउटै भनेर एउटै भन्न चाहिँ मिल्दैन।
हजुर
किनभने अब निजामती, टेलिकम, खाद्य संस्थान भनेका त अब क्षेत्रै अलग हो नि त।
हजुर।
क्षेत्रै अलग भएपछि त्यसका कार्यक्षेत्रहरू अलग हुन्छ, कार्यक्षेत्र अलग भएपछि त्यसमा हुने जानकारीहरू अलग हुन्छ, त्यही अनुसार सिलेबस निर्धारण गर्ने हो। लगभग लगभग सेम चाहिँ हुन्छ, तर सेम टु सेम भन्न चाहिँ मिल्दैन, 50-50 भनौँ न।
अनि यहाँले पढ्दाखेरि यहाँको दैनिक पढ्ने तालिका रुटिन कस्तो थियो?
मेरो रुटिन त अब
बिहान कति बजे उठ्नुहुन्थ्यो, त्यसपछि फेरि रातिसम्म, बिहानदेखि रातिसम्मको रुटिन भनिदिनुहोस् न।
बिहानदेखि चाहिँ त अब पढ्नेको रुटिन हेर्दा चाहिँ म बिहान 6 बजे चाहिँ कलेज जान्थेँ।
हजुर
फर्स्ट इयरबाट मैले सुरु गरेँ लोकसेवा पढ्न, हजुरलाई अघि नै भनिसकेँ।
हजुर।
अनि 10-11 बजीसम्म कलेजमै भइन्थ्यो। घर आयो, खाना खायो, अनि खाना खाइसकेपछि आधी एक घन्टा त अब यता त्यता गर्दा गइहाल्छ।
हजुर।
अनि लगभग लगभग 11 बजी कलेजबाट आएपछि 12-1 बजीबाट चाहिँ पढ्थेँ, कलेजको पनि हेर्थेँ, लोकसेवा पनि हेर्थेँ। म रातिमा चाहिँ पढ्दैन थिइनँ, खाना खाएपछि मेरो पढ्ने बानी चाहिँ छैन रातिमा।
ए
जति पढ्छु कलेजबाट आएपछि 1 बजीदेखि 7 बजेको बिचमै हो।
अनि कति घन्टा पढ्नुहुन्थ्यो दैनिक लगभग?
दैनिक मेरो एभरेजमा कलेजको र अब लोकसेवा मात्रै हेर्ने हो भने त एभरेजमा चाहिँ 3 घन्टा 3.5 घन्टा जागिर नखाँदा चाहिँ हुन्थ्यो एभरेजमा। रेगुलारिटी चाहिँ थिए है, एक दिन पढ्ने एक दिन छोड्ने चाहिँ होइन, रेगुलारिटी।
ओहो।
कलेजको पनि हेर्नु पर्यो, अब 11 बजीबाट कलेजबाट आइसकेपछि अब त्यो बिचमा त फुलफिल गर्ने हो 7 बजीसम्म। त्यही हो।
अनि 7 बजेपछि के गर्नुहुन्थ्यो?
7 बजेपछि त अब मोबाइल पनि हेरिन्थ्यो, अब दिउँसो दिउँसो पनि मोबाइल त हेरिन्थ्यो।
हजुर
अब पढ्ने भनेर 1 बजीदेखि 7 बजीसम्म पढ्ने भन्ने त हुँदैन।
हजुर हजुर।
त्यो खाना खाइन्थ्यो अनि 8-9 बजीतिर राति चाहिँ। त्यसपछि त अब एकछिन मोबाइल हेऱ्यो, अब 10-11 बजी पढ्थ्यो। त्यसपछि अब सुत्नु पऱ्यो, भोलि बिहान फेरि कलेज आउनु पऱ्यो। त्यही अनुसार नै रुटिन हुन्थ्यो मेरो डेली रुटिन।
यहाँले निजामती पनि तयारी गर्नुभयो, संस्थानहरू पनि पढ्नुभयो होइन, जहाँ अहिले यहाँ कार्यरत हुनुहुन्छ नेपाल टेलिकम, त्यसको सिलेबस एकचोटि भनिदिनुहोस् न।
हजुर। सिलेबस त अब निजामती र संस्थानहरूको सिलेबस हेर्ने हो भने चाहिँ उस्तै उस्तै हुन्छ, तर पुरै उस्तै त हुँदैन।
हजुर।
50 40 60 चाहिँ राख्न सकिन्छ। निजामतीतिरबाट 60%, यताबाट संस्थानका व्यक्तिगत कुराहरू, संस्थानको तर्फबाट व्यक्तिगत कुरा भने मैले, संस्थानको तर्फबाट संस्थानसँग सम्बन्धित कुराहरू चाहिँ एक्स्ट्रा पढ्नु पर्थ्यो।
हजुर।
तर निजामती पढेको व्यक्तिले संस्थानमा पढ्दा चाहिँ सजिलो चाहिँ हुन्छ, सजिलो चाहिँ हुन्छ।
ए, सजिलो हुन्छ।
अनि जसले चाहिँ बिना कोचिङ गाउँमा बसेर तयारी गर्दै हुनुहुन्छ अनि यहाँलाई सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ? कोचिङ नलिएर पनि नाम निकाल्न सकिन्छ हैन, तर त्यसको लागि चाहिँ के के चाहिँ हामीले फलो गर्नै पर्ने हुन्छ जुन चाहिँ यहाँले गर्नुभयो आफ्नो नाम निकाल्नलाई?
यस्तो नाम निकाल्नको लागि इन्स्टिट्युटै धाउनुपर्छ, कोचिङै लिनुपर्छ भन्ने चाहिँ हुँदैन। अहिलेको डिजिटल युगमा चाहिँ आफैले तयारी गर्न सकिन्छ। नयाँ नजानेको कुराहरू अब भिडियो भयो, फेसबुक भयो, फ्रीमा भिडियोहरू पनि आइरहेका हुन्छन् युट्युबहरूमा, त्यो हेर्न सकिन्छ। अनि आफूले चाहिँ पढ्न सकिन्छ। रेगुलारिटी चाहिँ दिनु पर्यो। एक दिन पढ्ने एक दिन छोड्ने गरेर चाहिँ हुँदैन। रेगुलारिटी मेन्टेन गर्ने हो भने चाहिँ एभरेजमा दिनको 3 घन्टा पढ्दा पनि हुन्छ। अब आफूले कति सम्झिन्छ भन्ने पनि भर पर्छ। अब कसैले भन्छ म त 7-8 घन्टा पढ्छु, 8-9 घन्टा पढ्छु भन्छ, त्यो त ठिकै हो, उहाँहरूले गर्नुहुन्छ।
अनि लोकसेवा दिँदाखेरि बेसिक फलो गर्नै पर्ने टिप्स जुन चाहिँ जुनसुकै फिल्डबाट दिँदा पनि त्यो फलो गर्नै पर्छ जस्तो लाग्छ यहाँलाई?
भन्नाले
जस्तै अब मानौ न कसैको बानी हुन्छ नि त एकदम रेगुलर पढ्ने, कसैको नोट बनाएर पढ्ने हैन। जस्तै अब मैले अघि नै भने नेपाल टेलिकमको पनि डिफ्रेन्ट पेपर होला, त्यस्तोको लागि चाहिँ कसरी चाहिँ हामी बिहानदेखि बेलुकासम्म आफ्नो रुटिन अरेन्ज गरेर के के गरेर पढ्नु पर्यो?
यस्तो पढ्ने तरिका चाहिँ सबैको अलग अलग हुन्छ।
हजुर।
कसैले अब नोट बनाएर पढ्छ, कसैले नबनाई पढ्छ, त्यो त आफ्नो व्यक्तिगत विचार भयो।
हजुर।
तर नोट बनाउँदा चाहिँ हल्का रूपमा सजिलो चाहिँ हुन्छ। तर मेरो परिवेशमा हेर्दा चाहिँ मैले चाहिँ नोट कहिल्यै बनाइनँ, म चाहिँ बुकै फलो गर्थेँ।
हजुर।
मलाई के लाग्छ भने नोट बनाउन र बुक पढ्नमा चाहिँ मेरो विचारमा है, अब अरूहरूले त गर्नुहुन्छ, कसैले नोट बनाउनुहुन्छ, नोट पढ्नुहुन्छ, बुक पनि पढ्नुहुन्छ। मैले चाहिँ नोट किन बनाइनँ भने अब बुक हेरेपछि आफूलाई हेरिरहनु मन लाग्छ, किनभने केही कुरा बिर्सेकै भनेर बुक हेर्दाखेरि चाहिँ त्यो बिर्सेको कुरा हेर्दा अरू थप पनि हेर्न सकिन्छ।
हजुर।
नोट हेर्न थालियो भने फेरि चाहिँ त्यही स्पेसिफिक कुरा मात्रै हेरिन्छ, अब म यो त जाने जस्तो हुन्छ, फेरि नोट बन्द गरिन्छ, राखिन्छ। बुकै ठिक जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरूले कसरी पढ्नुहुन्छ त्यही अनुसार आफ्नो आफ्नो विचार हुन्छ।
हजुर। भनेपछि पढ्ने हरेकको आफ्नै आफ्नै
अब आफूले यसरी पढेछु, मैले यसरी पढेर नाम निकालेँ भनेर यसरी नै पढ्नु भन्नु चाहिँ उहाँले हुँदैन। उहाँहरूको क्षमता कस्तो छ, कसरी पढ्दा सम्झिनुहुन्छ। अब कसैले हिँडी हिँडी पढ्ने बानी हुन्छ, कसै थपक्क बसेर एउटा कुनामा बसेर ढोका बन्द गरेर पढ्ने बानी हुन्छ, कहिले अब गाना सुन्दै पढ्ने बानी हुन्छ।
हजुर। हो।
त्यो त फरक फरक हुन्छ नि त।
हो। अनि नेपाल टेलिकमको चाहिँ फर्स्ट पेपरमा के के पढ्नुपर्छ हामीले, यो चौथो तह जुन यहाँले नाम निकाल्नु भएको छ?
फर्स्ट पेपरमा चाहिँ स्पेसल्ली जीके आइक्यू नै हुन्छ लगभग लगभग। निजामतीतिर हेरे पनि, संस्थानहरूतिर हेरे पनि, जताततै। किनभने अहिले चाहिँ फर्स्ट पेपरलाई चाहिँ प्री टेस्ट भनेर राखेको छ।
प्रिलिमिनरी टाइपको।
हजुर, प्री टेस्ट। त्यो पास गरेपछि बल्ल कुनै कुनै क्षेत्रको संस्थानतर्फमा सेकेन्ड थर्डमा दिन चाहिँ सकिन्छ।
हजुर। अनि यो प्री टेस्ट पढ्नलाई चाहिँ के के स्पेसल टिप्स केही दिन चाहनुहुन्छ यहाँले?
स्पेसल त अब जीके आइक्यू भयो, अब समसामयिक ज्ञानहरू भयो, त्यही नै गर्ने।
हजुर।
अब जीके भनेको अब इतिहासका कुरा भयो।
कसरी पढ्ने त?
पढ्ने त अब नर्मल्ली नै पढ्ने हो, पढ्नलाई चाहिँ अब कसरी सम्झन सक्नुहुन्छ त्यही अनुसार पढ्ने।
अनि आइक्यू?
आइक्यू त अब प्र्याक्टिसै गर्नुपर्छ आइक्यूलाई स्पेसल्ली। अब आइक्यूलाई पनि त्यस्तो डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन। जसको अब कसैको क्षमता त अलग अलग हुन्छ, कसैले म्याथ चाँडै जानेको छ भने उसलाई आइक्यू पढ्न थोरै सहज हुन्छ, नभए आइक्यू पनि अब लोकसेवामा आउने आइक्यू चारवटा अप्सन त दिएकै हुन्छ, चारवटा मध्ये एउटा एन्सर त हो नै, त्यही अनुसार गर्न सक्ने हो भने कहिलेकाहीँ झुक्केर लाउँदा पनि मिल्न सक्छ।
हजुर।
नभए आइक्यूलाई त्यस्तो आत्तिनु चाहिँ पर्दैन, किनभने अहिले प्री टेस्ट भएकोले फर्स्ट पेपरको मार्क्स पनि जोडिँदैन, कटाएपछि सिधै सेकेन्ड र थर्डमा जान सकिन्छ।
अनि सेकेन्ड पेपरलाई चाहिँ कसरी पढ्नुभयो यहाँले?
सेकेन्ड पेपरलाई चाहिँ त मैले नोट बनाइनँ, बुकै फलो गरेँ।
हजुर। त्यो चाहिँ के सम्बन्धी हुन्छ क्वेसन चाहिँ?
सेकेन्ड पेपरमा चाहिँ तपाईँको अब अफिस व्यवस्था, अफिस तथा कार्यालय व्यवस्थापनहरू, अफिस म्यानेजमेन्ट भयो, त्यो त एउटै नै भयो, इङ्ग्लिस नेपाली नै भयो। त्यसपछि अरू त्यस्ता अफिसमा गरिने कार्यहरूको बारेमा हुन्छ। त्यसपछि अब अफिसमा के के आउँछन्, जस्तै गुनासोहरू गुनासो व्यवस्थापनहरू, त्यसपछि अफिसमा भएका स्रोत साधनहरू, तिनैको बारेमा हुन्छ रिटन पेपरमा।
रिटन पेपर।
त्यसपछि अब त्यो मात्रै हुँदैन, समसामयिक ज्ञान पनि हुन्छ, समसामयिक सोधिरहेको हुन्छ। त्यस्तै
अनि रिटन पेपरलाई चाहिँ कसरी लेख्नुभयो यहाँले? किनभने त्यसमा त टाइमको अनि फेरि लेख्ने एउटा प्याटर्नको त्यसमा चाहिँ केही डिफ्रेन्सेस छ जस्तो लाग्छ यहाँलाई?
त्यो टाइम म्यानेजमेन्ट चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने 100 मार्क्सको क्वेसन आउँछ, 2.5 घन्टा जति समय हुन्छ।
हजुर।
त्यसलाई अब लोकसेवामा फेरि क्वेसन चाहिँ फुल एटेम्प गर्नै पर्छ, यदि गरिएन भने चाहिँ मार्क्स चाहिँ आउँदैन, नआएपछि अरूभन्दा तल परिन्छ, तल परिसकेपछि कम्पिटिसनमा आउनु पनि सकिँदैन। त्यही अनुसार मैले चाहिँ के गर्थेँ भने 5 मार्क्सको क्वेसन छ भने त्यसलाई 7 मिनटमा सकिसक्नुपर्ने, यदि 7 मिनटसम्म जति लेखिन्छ लेखिन्छ त्यो गर्दै जाने।
हजुर।
10 मार्क्सकोलाई 13-14 मिनट त्यही अनुसार गर्थेँ। अब 7 मिनट भनेर एक्ज्याक्ट 7 पनि नराख्ने, कोही क्वेसन अब 3-4 मिनटमै सकिने पनि हुनसक्छ। टेक्निकल क्वेसन आयो भने स्पेसिफिक टर्म लेख्दै पुग्छ, त्यही अनुसार कोही कोही 8-9 मिनट पनि जान सक्छ। एभरेजमा 7 मिनट अनि 10 मार्क्सको लागि 13-14 मिनटको टाइम चाहिँ दिन्थेँ म।
अनि लेख्दाखेरि जस्तै कसैको बुलेट, कसैको के के छ प्याटर्न लोकसेवाको चाहिँ रिटन पेपरको लागि?
लोकसेवाको बुलेटै छ, बुलेटमै लेख्छ सबैले, सबैले बुलेटमै लेख्छन्।
यहाँले चाहिँ केमा लेख्नुभयो?
म पनि बुलेटमै लेखेको। कुनै क्वेसन सोधेछ भने सुरुमा आफ्नो डिफिनेसन दिने, त्यसपछि क्वेसनले मागेको कुरा लेख्ने हो, मागेको जे मागेको छ त्यही लेख्ने। अब क्वेसन त आफूले एउटा क्वेसन सोध्यो भने त्यसमा त के जानिया हुन्छ जानिया हुन्छ, त्यो सबै लेखेर पनि सम्भव छैन, टाइमिङमा सक्नुपर्ने हुन्छ।
हजुर।
त्यही अनुसार बुलेटमा जानेको लेख्ने, जानेको भन्नाले मागेको लेख्ने, जानेको छोड्ने, क्वेसनले जे मागेको छ त्यही लेख्ने। जानेछु भनेर धेरै लेखेर पनि अब एउटामा जाने जतिको सबै लेखेर गए पनि त्यसको त अब भ्यालु हुँदैन, एउटा क्वेसन मात्रै अर्को छोड्न सकिन्छ, छोड्नुपर्ने हुन्छ, बाध्यतै हुन्छ।
छोड्नुपर्ने हुन्छ। हजुर, टाइम म्यानेज गर्न सकिँदैन।
क्वेसनले मागेको चाहिँ लेख्नु पऱ्यो।
अनि त्यस्तै यसको थर्ड पेपरमा के सम्बन्धी क्वेसन्सहरू आउँछ चौथो तहको नेपाल टेलिकमको?
थर्ड पेपर पनि त्यही नै हो, अफिससँग सम्बन्धितै हुन्छ, अफिस प्लस बाहिरी कुरा पनि सोधिरहेको हुन्छ। स्पेसल्ली सेकेन्ड र थर्डको सेकेन्ड र थर्ड पेपर भन्यो सिलेबस चाहिँ फरकै हुन्छ, धेरै जसो अफिससित रिलेटेडै हुन्छ।
हजुर। हजुर। अनि कम्प्युटर स्किल जस्तै संस्थानको या भनौँ निजामतीको फरक छ कि एउटै हुन्छ?
होइन, कम्प्युटर स्किल चाहिँ निजामती र संस्थानहरूमा सबैमा एउटै नै हुन्छ।
अनि त्यसको चाहिँ कसरी तयारी गर्नुभयो यहाँले?
कम्प्युटर स्किलमा चाहिँ के हुन्छ भने यति मिनटमा यति टाइप गर्ने अनि त्यस्तो हुन्छ सोध्छ। अनि नेपाली टाइपिङ हुन्छ मेन गरी चाहिँ।
त्यसलाई चाहिँ फोकस गर्नु पर्यो।
हजुर, नेपाली टाइपिङ चाहिँ राम्रो हुनु पऱ्यो।
अनि यहाँ इन्टरभ्यू दिन जाँदाखेरि कुनै पनि किसिमको अलिकति मान्छेले अनौठो पारेर त ट्रिट गरेनन् यहाँलाई?
नै केही गर्नु त्यस्तो केही नै गर्नु भएन।
ए, गर्नु भएन। के के क्वेसन सोध्नु भएको थियो
बाहिरी मान्छेले
इन्टरभ्यूको दिनमा? इन्टरभ्यू लिँदाखेरि के के क्वेसन सोध्नु भएको थियो
भन्नाले मैले यहाँ दिँदा कि ए निजामा इन्टरभ्यूको कुरो गर्दा या इन्टरभ्यूको कुरा गर्दा चाहिँ त्यस्तो केही हुँदैन।
निजामतीमा? हजुर।
अब आफ्नो परिचय, व्यक्तिगत विवरणहरू सोध्नुहुन्छ, अनि किन आउन चाहनुहुन्छ भन्ने सोध्नुहुन्छ। त्यसपछि अफिससित रिलेटेड अब आफ्नो कुन क्षेत्रमा जान सकिन्छ, त्यसमा के कुन क्षेत्रमा गएपछि कुन कुन कार्यक्षेत्र पर्छ, आफूले गर्ने कामहरू के के हुन्छ, त्यही नै सोध्नुहुन्छ।
यहाँलाई त्यही सोध्नु भएको थियो?
त्यही नै हो। अनि सिलेबसको बारेमा चाहिँ यो क्वेसन आयो भने कसरी ट्याकल गर्न सक्नुहुन्छ त्यस्तो पनि सोध्नुहुन्छ।
धेरै जनालाई चाहिँ इन्टरभ्यूबाट एउटा फियर हुन्छ कि, यहाँलाई पनि भएको थियो?
मलाई त्यस्तो चाहिँ भएन, किनभने इन्टरभ्यू भनेको पर्सनल कुराकानी त हो। हजुरहरू हामी जस्तो बसेर गरिरहेको छौँ त्यस्तै नै हुन्छ। तर कोही कोहीमा चाहिँ डर चाहिँ हुन्छ, अब के सोध्नु होला, म यति फर्स्ट सेकेन्ड थर्ड पास गरेर म गइसकेँ, अनि त्यसपछि अब के हुन्छ होला, यति मिस्टेकले मेरो पुरै अहिलेसम्म गरेको मिहिनेत खेर जाने हो कि भनेर डर हुन्छ।
हजुर।
तर म फर्स्ट सेकेन्ड थर्ड पास भएर गइसक्नु भएको छ भने इन्टरभ्यूमा डराउनु पर्दैन, आफ्नो फ्री माइन्डले दिनुहोस्, जे छ त्यही हुन्छ। इन्टरभ्यूले खासै असर पनि गर्दैन, किनभने रिटर्नमा यो मेन लोकसेवामा रिटर्न पास गरेपछि इन्टरभ्यूमा फालिने चान्स धेरै कम हुन्छ।
अनि यहाँले जति बेला तयारी गर्नुभयो त्यति बेला अरू साथीहरू पनि थिए होइन, उनीहरूले चाहिँ यहाँप्रति गर्ने व्यवहार चाहिँ कस्तो थियो?
तयारी गर्दा केही भएन मलाई, त्यस्तो नर्मलै हो। अरू अरूले जस्तो गर्छन् त्यस्तै
यहाँले खरदारमा पनि नाम निकाल्नु भएको थियो, त्यसको तयारीको टिप्स भनिदिनुहोस् न।
हो। खरदारको पनि म खरदारमा चाहिँ निजामती खरदारमा चाहिँ नाम चाहिँ निक्ल्याएको, म चाहिँ इन्टरभ्यू दिन चाहिँ गइनँ।
ए हजुर
यिनी तिनवटा पेपर खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड अनि खरिदार अनि नेपाल टेलिकमको खरिदार चौथो तह भनौँ, त्यसको एक्जाम चाहिँ सँगसँगै भएको 15 दिन 20 दिनको ग्याप होला सायद, त्यही ग्यापमै एक्जाम भयो।
हजुर।
अनि रिजल्ट पनि त्यही अनुसार एक महिनाको ग्यापमा कोहीको 15 दिन त्यस्तैमा रिजल्ट आयो। आउँदाखेरि तिनटैमा नाम चाहिँ निक्ल्याएको थियो।
निजामती र संस्थान को तयारी गर्दाखेरि के फरक हुन्छ र के फरक गरेर तयारी गर्नुपर्छ?
फरक त निजामती र संस्थानमा, निजामतीमा भन्दा बरु संस्थानमा अलि धेरै पढ्नुपर्छ जस्तो चाहिँ लाग्छ, किनभने निजामतीमा एउटै जताततै एउटै हुन्छ लगभग लगभग क्वेसन प्याटर्नहरू।
हजुर।
संस्थानमा छिरिसकेपछि अब कुन संस्थानमा एक्जाम दिने हो त्यही अनुसार अब एक्स्ट्रा क्वेसनहरू हुन्छ।
यहाँको फ्यामिलीमा पनि कोही लोकसेवामा हुनुहुन्छ?
हुनुहुन्छ, हुनुहुन्छ, मेरो अङ्कल हुनुहुन्छ, यहाँ काठमाडौँमै हुनुहुन्छ उहाँ पनि।
निजामतीमा कुन फिल्डमा?
उहाँ लोकसेवा आयोग अनामनगर हुनुहुन्छ, कमल पोखरी हुनुहुन्थ्यो, अहिले अनामनगर आउनु भएको छ।
भनेपछि त्यो फ्यामिलीबाटै इन्सपायर हुनुभएको यहाँ?
हजुर, फ्यामिलीबाटै। मेरो बुवा पनि टिचर हो, त्यही अनुसार अब
ए हजुर। जस्तै धेरै तयारी गर्ने मान्छेहरू जसले बारम्बार इक्जाम दिँदा पनि नाम निस्किँदैन होइन, यहाँले त फर्स्ट चोटिमै त्यो पनि खुलामा नाम निकाल्नुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी तयारी गर्नुहोस् भन्न चाहनुहुन्छ?
तयारी गर्दा चाहिँ आफ्नो क्षमतामै जानुहोस्, किनभने अरूले मैले यति घन्टा पढ्छु हजुरले पनि यति घन्टा पढ्नुहोस् भनेर आफ्नो स्वास्थ्य चाहिँ नबिगार्नुहोस्।
हजुर।
रेगुलरिटी चाहिँ दिनुहोस्, रेगुलर गर्नुहोस्, बरु 2-3 घन्टा पढ्नुहोस् दिनको, त्यो गर्दा पनि हुन्छ। सक्नुहुन्छ भने 4-5 घन्टै पढ्नुहोस्, त्यो त जति धेरै पढ्यो त्यति राम्रो हो। तर पढ्दा चाहिँ अब टेन्सन लिएर पढ्ने चाहिँ नलिनु गर्नुहोस्। धेरै तनाव लिनाले स्वास्थ्यलाई असर गर्छ, पढेको कुरा पनि सम्झिँदैन, बरु थोरै पढ्ने सम्झिने।
मैले त्यही सोध्न लागेको थिएँ यहाँलाई कि जसलाई त अब यहाँको त स्ट्रेस हुने टाइमै आएन, किनभने फर्स्टचोटिमै नाम निकाल्नुभयो के स्ट्रेस हुन्थ्यो होइन, तर जसले चाहिँ बारम्बार दिनुहुन्छ उहाँहरूलाई एउटा एक लेभलको फ्यामिलीको पनि प्रेसर हुन्छ होइन, साथीभाइको सक्सेसको पनि प्रेसर हुन्छ, अनि पढाइको पनि प्रेसर हुन्छ।
हजुर।
यस्तो स्ट्रेसलाई चाहिँ कसरी म्यानेज गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
हुन्छ नि, अब कोही कोही धेरै समय तयारी गर्दा पनि नाम ननिक्लेको हुनसक्छ। अब सबै एकै नाच नहुँदैन, कसैको अब एकै पटकमा 4-6 महिनै पढेर पनि नाम निस्किया हुन्छ, कसैको 5-7 वर्षपछि नाम निक्लिया हुन्छ, कसैले 8-10 वर्षसम्म रेगुलर पढिरहँदा पनि नाम निस्केको चाहिँ हुँदैन।
हजुर।
अब उहाँहरूले चाहिँ के गर्नुपर्छ भने आफ्नो केमा कमजोरी छ त्यही अनुसार गर्ने, सुधार गर्दै जाने हो भने निस्कन्छ निस्किन्छ।
सोसल मिडिया कतिको चलाउनुहुन्थ्यो
सोसल मिडिया त चलाउँछु म, अहिले पढ्दा पनि चलाउँथेँ।
पढ्दाखेरि?
सोसल मिडिया चाहिँ म त्यस्तो अब पढ्नु सोसल मिडियाले मान्छेमा के हुन्छ भने सोसल मिडियामा इन्भल्भ भइसकेपछि पढिँदैन, डिस्ट्र्याक्ट भइन्छ भन्ने चाहिँ हुन्छ।
हजुर
तर म चाहिँ सोसल मिडिया चाहिँ मजाले नै चलाउँथेँ, किनभने अब सोसल मिडियामा पनि कस्तो चिज चलाइन्छ भन्ने भर पर्छ।
हजुर।
अब अहिले चाहिँ लोकसेवाका सामग्रीहरू धेरै जसो बरु बुकमा भन्दा सोसल मिडियामा आएका चाहिँ राम्रो राम्रो पाइन्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू अनि जिके आइक्यूका पनि सोसल मिडियामै राम्रो पाइन्छ। बुकहरूमा पनि अब बुकहरूमा किनभने सोसल मिडियामा अब भ्युजका लागि पनि राखिरहेको हुन्छ नि मान्छेले, यो क्वेसन राम्रो छ यो छ भनेपछि त्यही अनुसार हेर्न सकियो भने त क्या भाग्यले एक्जाममा त्यही आउनु पनि त सक्यो नि त।
हजुर। लोकसेवा भाग्य कि मेहनत?
दुवै
दुवै कसरी? दुवै त कसरी सम्भव छ र?
यस्तो नि त अब मैले दुवै नै भन्छु, किनभने भाग्य पनि हुनुपर्छ जस्तो, किनभने अब आफूले पढे पढेको क्वेसन आयो भने त पास गर्न सजिलो भयो, मिहिनेत त गर्नु पर्यो। जस्तै अब कोही केही हुन्छ के हुन्छ भने आफूले पढे पढेको क्वेसन आयो भने त ट्याक्क भाग्यले लकले पनि साथ दियो नि त, त्यो पनि पास गर्न चाहिँ सकिन्छ। तर भाग्य भनेर भाग्यमै भर पर्ने चाहिँ होइन, मिहिनेत गरियो भने जब बुकमा जे जे छ त्यो सबै पढेर सकियो भने त भाग्यले के गर्यो त, पढ्न त मेन परिसक्यो पऱ्यो।
भाग्य भनेको एउटा दुईवटा क्वेसन कहिलेकाहीँ के हुन्छ भने आफू एक्जाममा जानभन्दा अगाडि ठ्याक्क बुक हेर्दा त्यही क्वेसन पर्न पनि सक्छ नि त कहिलेकाहीँ। त्यो त कलेजको एक्जाममा पनि पर्न सक्छ, अरू कुनै फिल्डको एक्जाममा पनि पर्न सक्छ।
हजुर।
त्यो हेर्दा अब त मान्छेले भाग्य सोच्छन्, अब मेरो भाग्यमा थियो ठ्याक्क मैले पढेको भए भन्ने हुन्छ।
इक्जाम डेको दिनमा जस्तै त्योभन्दा अगाडि हाम्रो नेपालीको एउटा बानी हुन्छ कि रातभरि जागेर पढ्ने अनि इक्जामको अघिल्लो दिन अनि बिहान इक्जाम दिन जाने। लोकसेवा तयारी गर्दाखेरि या लोकसेवा इक्जाममा अपियर हुन जाँदाखेरि, अटेन्ड गर्न जाँदाखेरि इक्जाम डेको तयारी कस्तो हुनुपर्छ र इक्जाम डेमा चाहिँ कुन मेन्टालिटी र कस्तो तयारीका साथ गएर लेख्नुपर्छ जस्तो लाग्छ?
यस्तो एक्जाम डे भनेर अघिल्लो रातभरि पढ्नु चाहिँ हुँदैन, किनभने त्यो बेकारको स्ट्रेस मात्रै हुन्छ। झन् आफूले झन् आत्तिन्छ मन, यो आउँछ कि भनौँ, हुन्छ कि भनौँ। एक रातमा बुक पढेर पनि सकिँदैन, त्यो पेज फर्काएर मात्रै हुँदैन, बरु निरन्तर पढ्दै जाने, सुरुदेखि नै थोरै थोरै पढ्दै जाने। एक्जामको अघिल्लो रात बरु नपढ्ने, रेस्ट गरेर सुत्ने अनि बिहान उठ्ने, बरु पढ्न हेर्न मन लाग्छ भने ठ्याक्क सिलेबस हेर्ने जाने, त्यही अनुसार गर्नुपर्छ। एक्जाम आउनु लाग्यो अब 2-3 दिन ग्याप छ भनेर त्यही 2-3 दिनमा बुक सक्ने तरिकाले पढेर चाहिँ हुँदैन। त्यो स्ट्रेस लिएर चाहिँ पढ्न चाहिँ पऱ्यो, अब हल्का सिलेबस त अब रिमाइन्ड गर्नु पऱ्यो, तर स्ट्रेस लिएर चाहिँ पढ्नु हुँदैन।
हजुर।
पढ्ने भनेको त एक्जामभन्दा अगाडि नै हो नि त।
कति महिना तयारी गर्नुभयो यहाँले एकदम निरन्तर?
मेरो निरन्तर त अब म कलेज र लोकसेवा सँगसँगै गरेको।
हजुर।
फर्स्ट इयरको सुरु सुरु अथवा फर्स्ट इयरको बिचबाट औपचारिक रूपमा भनौँ न अलि राम्ररी पढ्न सुरु गरेँ। कलेज लोकसेवा, कलेज लोकसेवा भयो मेरो चाहिँ।
हजुर।
बिहान कलेजै जान्थेँ रेगुलर, अनि आइसकेपछि मेरो सेकेन्ड इयरको बिचतिर चाहिँ नाम निक्ल्याएको। अब भनौँ न 6, 7, 8, 9 महिना भनौँ, 8-9 महिना कलेज लोकसेवा
भनेपछि लगभग 6-7 महिना, 8-9 महिना पढ्नु निरन्तर, एभ्री डे?
एभ्री डे नै हुन्थ्यो मेरो।
एभ्री डे नै 2-3-4 घन्टा पढ्नुहुन्थ्यो?
त्यस्तो एभ्री डे अब कहिले कतै गइन्थ्यो, अब रुममा भएको बेलामा चाहिँ पढिन्थ्यो। अब कहिले कतै कसैकोमा गइन्छ, कहिले कसैमा, कहिले गाउँतिर गइन्छ, त्यसमा त अब पढिने कुरा भएन।
हजुर। लोकसेवा तयारी गर्नेलाई सबभन्दा बढी के चिजले चाहिँ डिस्ट्र्याक्ट गरिरहेको हुन्छ?
लोकसेवा तयारी गर्न त डिस्ट्र्याक्ट गर्ने चिज चाहिँ टेन्सन। मैले अब कति अरूले यति चाँडै सक्यो, मैले सकिनँ। अब कोही के हुन्छ भने सँगै लोकसेवा पढ्न गएका, ट्युसन क्लासहरू गएका साथीहरू हुन्छ, उसको नाम निक्ल्यो भने ऊ सँगै बसेको साथी हो, उसको त नाम निक्ल्यो, मेरो नाम निक्लेन भन्ने त हुन्छ नि त। हो न, ह्युमन नेचर त हो, एउटा न एउटा हुन्छ।
हो।
त्यसपछि टेन्सन लिन्छ नि त उसले, नाम निक्लिनलाई त ठिक छ, ननिक्लिन त पिर पर्छ नि त। त्यही अनुसार टेन्सन हुन्छ, टेन्सन चाहिँ लिनु भएन।
यहाँले तयारी गर्दाखेरि यस्तो कुनै चिज जुन चाहिँ मैले यो मिस्टेक गरेँ, यो नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ?
मिस्टेक त त्यस्तो मिस्टेक चाहिँ मैले केही गरेँ जस्तो लाग्दैन, किनभने मेरो धेरै लामो समय पनि लागेन नाम निक्ल्नलाई।
हजुर।
त्यही अनुसार अब म रेगुलरिटी चाहिँ दिन्थेँ।
हजुर।
बरु बेला बेलामा चाहिँ म कलेजको कुनै दिन कलेजको धेरै पढ्थेँ, किनभने नोटहरू कलेजको चाहिँ म प्रायः नोट बनाउँथेँ, लोकसेवाको चाहिँ बनाउँदिनँ। मैले कलेजको चाहिँ नोट बनाएको छु, लोकसेवाको पनि बनाएको भए हुन्थ्यो कि जस्तो चाहिँ लाग्थ्यो, तर म बनाउनु चाहिँ बनाइनँ।
हजुर।
टेन्सन भन्नाले त्यस्तो खासै केही त लागेन मलाई।
अनि अहिले जुन एउटा लोकसेवाप्रति धेरै युवाहरूको चाहिँ क्रेज चाहिँ छ होइन, तर त्यो नाम ननिस्किसकेपछि एउटा फ्रस्ट्रेसन पनि छ होइन, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ जस्तो यहाँलाई लाग्छ यहाँलाई?
फ्रस्ट्रेसन त अब व्यवस्थापन गर्नु त के त्यस्तो फ्रस्ट्रेसन लिन पनि भएन।
हजुर।
अनि अब कोही कोही हुन्छ, अब अघि नै मैले भनिसकेँ मैले तपाईँलाई, सँगैको साथी गयो, उसको नाम निक्ल्यो, उसको निक्लेन।
हजुर।
अब आफूले सकिन्छ भने लोकसेवा गर्नुहोस्, जबरजस्ती चाहिँ नगर्नुहोस्, किनभने आफ्नो इन्कमको स्रोतहरू मान्छेको अब मेन काम गर्नु भनेकै अब इन्कमको लागि त गर्छ होइन, जो पनि त्यही हो।
हजुर। हो हो हो।
अब आर्थिक सक्षमता हुनका लागि काम गर्ने हो।
आर्थिक सक्षमता।
अब लोकसेवा नै गर्नुपर्छ, लोकसेवामै भिड्नुपर्छ भन्ने छैन। इन्कमका स्रोतहरू धेरै छन्, कहिले व्यापार गर्न सक्छ, बिजनेस, व्यापार बिजनेस भयो, अनि एग्रिकल्चरहरू भयो, जे पनि गर्न सक्छ नि त। इन्कमको अब सोसल मिडियाहरू हो, भिडियोजहरू भयो, कन्टेन्ट क्रिएटरहरू भयो, टिकटकहरू भयो, त्यो धेरै इन्कम गरिरहेको मान्छे हुन्छ।
कन्टेन्ट क्रिएसन अहिलेको टाइम।
अब कोही कोही मान्छे के हुन्छ भने आफ्नो क्षमताभन्दा बाहिर गएर पनि लोकसेवा गरिरहेको हुनसक्छ। त्यो चाहिँ नगर्नुहोस्, आफ्नो जेमा इन्ट्रेस्ट छ त्यही अनुसार गर्नुहोस्। लोकसेवामा इन्ट्रेस्ट छ भने ठिक छ, आउनुहोस्, गर्नुहोस्, पढ्नुहोस्, मिहिनेत गर्नुहोस्, सफलता पाइन्छ। ढिलो चाँडो चाहिँ हुनसक्छ, ढिलो भयो भने नआत्तिनुहोस्, छिटो भयो भनेर नमात्तिनुहोस् भन्छ नि त नेपाली समाजमा, त्यो चाहिँ गर्नु भएन।
हजुर,
अब छिटो भयो भने पनि अब धेरै हौसिने, अरूलाई डिमोटिभेट गर्ने, मैले त यति चाँडै निकालेँ यसले त निकालेन भन्न चाहिँ हुँदैन, किनभने सबैको क्षमता फरक फरक हुन्छ।
डिमोटिभेट गर्ने।
अनि त्यही नै हो।
हजुर, निजामती र संस्थानको सेवा सुविधामा पनि कतिको फरक छ?
सेवा सुविधा अब निजामतीमा भन्दा संस्थानहरूमा फरक नै हुन्छ। अब किनभने संस्थानका अब कर्मचारीहरू पनि थोरै नै हुन्छन्।
हजुर,
निजामती भनेको पुरा देशलाई हेर्ने, देशको संयन्त्र सञ्चालन गर्ने नै भयो, अनि कर्मचारी तन्त्र ठुला हुन्छ।
हो, कर्मचारी तन्त्र। हजुर,
अब सेवा सुविधामा खासै फरक हुन्छ जस्तो पनि लाग्दैन, ठिकै हुन्छ।
यहाँको ड्रिम के छ अब?
अब मेरो ड्रिम त अब अहिले चाहिँ नेपाल टेलिकममा छु।
हजुर,
अब ब्याचलर पछि अफिसरको एक्जाम दिने, अफिसर हुने, त्यसपछि त अब अगाडि सोच्दै जाने,
कहाँसम्म पुग्छु जस्तो ड्रिम छ?
अब माथि नै पुग्ने विचार छ नि।
माथि भन्नाले एउटा लेभल त होला नि त।
लेभल त अब ह्युमन नेचरमा म लेभलले सेटिस्फाई चाहिँ हुँदैन मान्छे। अब मास्लोको नियम भन्ने छ नि त, त्यसले 5 हो कि 6 स्टेज, 5 स्टेज हो क्या, त्यसमा निर्धारण गरेको छ।
हजुर,
मान्छे एउटा चिज पाइसकेपछि अर्को चिजमा जान्छ, त्यही अनुसार जाँदै जाँदै हुने भयो।
पाइसक्यो।
त अब अहिलेसम्मलाई म ब्याचलर नसकेर पनि होला यसैमा सन्तुष्ट छु। ब्याचलर सकेपछि अफिसर हुन सकेला, त्यो भयो भने मास्टर गरेला, फेरि अगाडि बढ्दै गइएला, त्यो चाहिँ निरन्तर चाहिँ लाग्छु म।
एकदमै सही भन्नुभयो यहाँले कि एउटा मान्छेको नेचर हो कि जति भए पनि नपुग्नेवाला होइन।
नपुग्ने नपुग्ने
त्यही भएर यहाँले केही भन्न मन छ जुन चाहिँ अहिलेको युवाहरूमा एउटा किसिमको एकदम चाँडै कुनै पनि चिजबाट मन हटाइहाल्ने के भन्नाले, जस्तै यहाँ अहिले फोर्थ लेभलमा नाम निकाल्नु भएको छ, अब यतिले पुगेन, फेरि अब योभन्दा बढी चाहियो कि।
पुगेन। त्यो मलाई पनि हुन्छ हेर्न।
हजुर
अहिले म किनभने ब्याचलर सकेको छैन, ब्याचलर नसकेपछि अब ब्याचलरभन्दा तलको लेभल भनेकै 4th 5th level हो, त्यही अनुसार मलाई पनि अहिले केही मतलब छैन।
हजुर, फिफ्थ लेभल।
अब ब्याचलर सक्ने बित्तिकै म पनि त्यस्तै लाग्छु, त्यो ह्युमन नेचरै हो।
त्यसले त एउटा एक किसिमको फ्रस्ट्रेसन चाहिँ जन्माउँछ नि त।
फ्रस्ट्रेसन जन्माउँछ, तर त्यो फ्रस्ट्रेसनलाई चाहिँ पोजिटिभ रूपमा लिनु पऱ्यो, नेगेटिभमा चाहिँ लिनु भएन, सक्सेसमा कन्भर्ट गर्नु पऱ्यो जस्तो लाग्छ।
एक्ज्याक्टली, हो, सक्सेसमा कन्भर्ट गर्नु पर्यो। यहाँले कसैलाई कोही हुनुहुन्छ जो चाहिँ एकदमै यहाँको जीवनमा महत्त्वपूर्ण, जसले चाहिँ यहाँसम्मको सफलतामा एकदम ठुलो भूमिका खेल्नुभयो?
अब मेरो भूमिकामा अहिलेसम्मको सफलता गर्ने त धेरै पात्र हुनुहुन्छ, किनभने म अब स्कुलदेखि पढेँ, अनि स्कुलमा सहयोग गर्ने साथीहरू हुनुभयो, टिचरहरू हुनुभयो, अनि म +2 पनि बुटोलदेखि पढेँ, +2 2 वर्ष होस्टेल बसेको, होस्टेलमा पनि मलाई राम्रै व्यवहार भयो, अनि कलेजमा पनि राम्रै भयो।
हजुर
स्कुलमा +2सम्म त अहिले स्कुल नै भन्छ, स्कुलमा पनि मलाई सबैले राम्रै गर्नुभयो।
हजुर
अनि काठमाडौँ आएँ, यहाँ बसेँ। अनि सुरुमा काठमाडौँ आउँदा चाहिँ म अङ्कलकोमा बसेको 3 महिना, लोकसेवा पढ्न सुरु गरेको पनि त्यहीँबाटै हो।
हजुर
अङ्कल पनि लोकसेवामै हुनुहुन्छ, म अघि भनिसकेँ।
हजुर।
त्यही अनि कलेजमा आएँ, कलेजमा पनि मलाई राम्रै व्यवहार भयो,
ए, यहाँले कुनै पनि किसिमको ह्यारेसमेन्ट चाहिँ फिल गर्नु परेन?
त्यस्तो केही परेन मैले त्यस्तो
त्यसको लागि को प्रति धन्यवाद फिल गर्नुहुन्छ त, कृतज्ञ?
नर्मल। अरू चाहिँ अब सबैप्रति नै गर्छु। मलाई आजसम्म जसले मेरो मसित प्रत्यक्ष रूपमा जो संलग्न हुनुभयो उहाँहरूले मलाई सबैले नै राम्रो व्यवहार गर्नुभयो, हाँस्ने बोल्ने रमाइलो गर्ने, त्यही नै हो।
यहाँले लोकसेवा दिने जुन युवा हुनुहुन्छ अहिलेको समयमा धेरै युवाहरूलाई अहिले त झन् स्यालेरी बढाइदिएको छ, एक किसिमको एउटा आर्थिक सक्षमताको पनि पाटो भएको छ। लोकसेवा नै नेपालको कन्टेक्स्टमा सबैभन्दा ठुलो समाधान हो बेरोजगारीको हो जस्तो लाग्छ?
लाग्दैन, किनभने लोकसेवाले मात्रै देशको आर्थिक उन्नति हुन्छ जस्तो पनि लाग्दैन, किनभने हुँदा पनि हुँदैन।
हजुर
अब सबै जागिर खाएर पनि केही हुनेवाला चाहिँ छैन, किनभने उद्यमशीलतामा लाग्नुपर्छ, नयाँ नयाँ व्यापार बिजनेस व्यवसायमा पनि लाग्नुपर्छ।
हजुर।
सबै युवाहरूलाई सबैको इन्ट्रेस्ट लोकसेवामा पनि छैन, कतिपयको छ त हुने आउनुपर्छ, नहुनेले अब इन्कमका स्रोतहरू धेरै हुन्छन्, अघि पनि म भनिसकेँ, अब त्यही अनुसार गर्नुपर्छ। लोकसेवा भनेर लोकसेवामै लाग्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
सटिक रूपमा भन्नुपर्दाखेरि 1 2 3 4 गरेर भन्नु पर्यो भने निजामती या संस्थान दुवै तयारीको लागि बेसिक रुल्स एउटा स्टुडेन्ट्सले के फलो गर्नुपर्छ जस्तो लाग्छ?
रेगुलारिटी, रेगुलर हुनु पर्यो, रेगुलर हुनु पर्यो।
हजुर, अरू?
आफ्नो अब पढ्ने कसरी पढ्न सकिन्छ त्यही अनुसार आफ्नो स्ट्रेन्थलाई पोजिटिभ रूपमा लिनु पर्यो। कसैको अब नोट बनाएर पढ्ने हुन्छ, कसैको बुक मात्रै पढ्ने हुन्छ, कसैले फेरि चाहिँ इम्पोर्टेन्ट कुरा मात्रै टिप्ने अरू नहेर्ने भन्ने हुन्छ, कसैले फेरि व्याख्यात्मक टिप्पणी नगर्ने, नोट बनाउँदा चाहिँ मेन मेन टपिकहरू चाहिँ लेख्ने, त्यसलाई व्याख्यातिर ध्यान नदिने, त्यसको समयमा बरु पढ्ने सम्झिने, त्यो चाहिँ गर्न सकिन्छ।
इन्टरभ्यू तयारीको लागि पनि त्यही नै भन्नुहुन्छ कि केही फरक?
इन्टरभ्यू तयारीको लागि त आफू नआत्तिने, आफूले अब नर्मल सिचुएसनमा जाने, आफूले जे अब घर परिवारसँग साथीहरूसँग जसरी बोलिन्छ त्यही अनुसार नै इन्टरभ्यू दिनु पर्यो। धेरै इन्टरभ्यूमा अनावश्यक कुरा केही पनि सोधिन्न, हजुरलाई अप्ठ्यारो गाह्रो पर्ने कुरा पनि केही सोधिन्न, तर आफ्नो टेन्सनले गर्दा आफ्नो तनावले गर्दा इन्टरभ्यू चाहिँ बिग्रिने हो। हजुरले अब इन्टरभ्यूमा पनि अब इन्टरभ्यू दिने मान्छे र लिने मान्छे हुन्छ त्यहाँ त, अब दिने त हामी भइयो, लिने त अरू कोही हुनुहुन्छ।
हजुर हजुर
उहाँ गर्दा अब आफैले चाहिँ इन्टरभ्यूको क्वेसनहरू तय गर्न चाहिँ सकिन्छ, किनभने आफूले एन्सर दिन त्यही आफूलाई सहज किसिमले एन्सर दियो भने चाहिँ उताबाट पनि सहजै क्वेसन आउँछ।
हजुर।
आफैले अब अकमकाइयो गाह्रो हुँदै गयो भने त उताबाट पनि गाह्रै क्वेसन आउँछ।
अन्त्यमा यहाँलाई केही भन्न मन छ?
अन्तमा त म के भन्न चाहन्छु भने भोलि आजसम्म मलाई यहाँसम्म पुर्याउनु हुने सबै साथीभाइ, इष्टमित्र, मेरा नातेदारहरू अनि मेरा मसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पर्क रहनुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। आगामी चरणहरूमा पनि मलाई सहयोग गर्दै जानुहोला भन्न चाहन्छु। त्यही नै हो।
यहाँको जुन ड्रिम छ त्यो अवश्य पनि पुग्नेछ र यहाँले सोचेका हरेक कामहरू पुरा होस् र यहाँ यसरी नै खुसी भएर बस्नुहोस् भन्ने हाम्रो पनि शुभकामना छ।
हजुर।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
ए हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने मलाई यो हजुरको यो मिडिया भनौँ न मा आएर बोल्ने अवसर दिनुभयो, समय जुराइदिनु भयो, त्यसको लागि पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।